जय नेपाल, जय नेपाल, जय नेपाल। हाम्रो देश, हाम्रो देश, हाम्रो देश। जय नेपाल, जय नेपाल।
यो चाहिँ माइती घरमा भइरहेको आन्दोलनको अर्को एउटा क्लिप्स, जहाँ एकजना युवाले आफ्नो नाम पनि भनेका छैनन्, यस्तो दमदार आवाजमा जेनजीले गर्न खोजेको के हो भन्ने कुराहरू चाहिँ बोलेका छन्। यस्तो मिठो बोलेका छन् नि, जो कोहीको पनि शरीरबाट काँडा उम्रिन सक्छ। यो भिडियो हेर्नुहोस् है अन्तिमसम्म।
यहाँ मेरो परिचय दिन आएको होइन, म आक्रोश पोख्न आएको हो। आजको आन्दोलनलाई शान्तिपूर्ण भन्दा हामीले अर्थपूर्ण बनाउनु पर्थ्यो, होइन? हामी हिजो बेलुका घुसपैठी छिर्लान्, झोले आउलान्, हामीलाई इन्फिल्ट्रेट भित्रबाट गर्न खोज्लान्, हामी बहक्यौँला भनेर हिजो बेलुका हामीले धेरै पोस्ट गरेका थियौँ, तर आज सबैजना बहकियौँ। आधा गएर बानेश्वरमा गोली हान्ने स्थिति सृजना भयो भने त्यो त्यत्तिकै भएको त होइन, होइन? त्यत्तिकै ब्यारिकेड बोकेर प्रहरी सङ्गठनले पनि त उहाँ त शान्ति सुरक्षाको लागि खटिनु भयो, त्यो ब्यारिकेड समातेर पछाडि लगेर फाल्न जरुरी थिएन है। हामी सबैजना भुइँमा बस्न सक्थ्यौँ है, बोल्न सक्थ्यौँ, आफ्नो मनको आक्रोश त्यहाँ पोख्न सक्थ्यौँ। गएर प्रहरी सङ्गठनसँग हामीले आक्रोश पोख्ने होइन, होइन? त्यहाँ गोली हानियो होला, त्यो स्थिति सृजना भयो होला, तर त्यसको एउटा पाटो त हामीले गर्दा पनि भएको हो नि, होइन? हाम्रो जतिजना मोटरसाइकल लिएर छिर्नु भएको थियो उहाँहरूलाई हामीले किन रोक्न सकेनौँ, होइन? प्रहरी सङ्गठनलाई एउटा प्रश्न, हाम्रो ट्राफिकको टोलीलाई एउटा प्रश्न, उहाँहरूले किन दुई पाङ्ग्रेलाई रोक्न सक्नु भएन, सवारी साधनलाई किन रोक्न सक्नु भएन? आज हामी मोटरसाइकल र्याली लिएर निस्किया त होइन नि त। आजको नारा शान्तिपूर्ण थियो होला, तर भोलिको नारा अर्थपूर्ण हुनुपर्छ, होइन? आज कसलाई गोली लाग्यो, उहाँ बित्नु भयो कि उहाँ सन्चै हुनुहुन्छ, के हुन्छ, उहाँको स्थिति के छ थाहा छैन, तर होइन उहाँलाई जेसुकै भए पनि उहाँको गोली छेडेर निस्केको रगत व्यर्थ नजाओस्, आजको माहौल भोलि नसेलाओस्। यो आज सुरु भएको हो, तर आज सिद्धिन हुँदैन है। आज हामी सबैजना चिप्ल्यौँ, होइन? We failed as the citizens, we failed as the youth, होइन? हामीले किन फेल गर्यौँ भने हामी बहकियौँ क्या, हामी बहकिन हुँदैन। हाम्रो आन्दोलन अर्थपूर्ण हुनुपर्छ। म आजसम्म कुनै पनि स्टेजमा चढेर यसरी कहिले पनि बोलेको थिइनँ, भाषण गरेको थिइनँ, तर यो आक्रोशलाई ल्याएर पोख्ने हो भने यसरी पोख्नुहोस्। बाइकको एक्सिलेटर बटारेर हर्न बजाएर साइलेन्सर पाइप पड्काउँदै नहिँड्नुहोस्। भोलिबाट कोही घुसपेटी, कोही मोटरसाइकल लिएर, कोही जेनजीको नाममा धब्बा लाउने गरेर कसैले इन्फिल्ट्रेट गरेर त्यहाँ नकारात्मक असर फैलाउन खोज्छ भने त्यसलाई हामी सबै मिलेर रोक्न सक्नुपर्छ। म मेरो दिदी, मेरो बहिनीसँग हात समातेर यसलाई रोकौँ, यसलाई शान्तिपूर्ण तरिकाले लगौँ भन्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न, होइन? शान्तिपूर्ण सँगै अर्थपूर्ण बनाऊ, तर यसलाई भोइलेन्सतिर लग्या त एउटा पाटो, त्यसको जिम्मेवारी त हामीले निर्वाह गरे हो नि त। हामी बहकिया हो, होइन? आज योभन्दा बढी गर्न सकिने केही छैन, किनकि जे भयो त्यहाँ भयो, असुर ग्यास प्रहार भयो। भोलि हिजोको दिनमा, आजको दिनमा यो ठाउँ दिएको थियो, भोलिको दिनमा नदिएला, होइन? तर त्यो स्थिति त हामीले सृजना गरे हो नि त, होइन? भोलि हामी जहाँ हुन्छौँ, जसो हुन्छ, आजलाई अब योभन्दा गर्न सकिने केही छैन। मनभित्र आक्रोश छ, पोख्ने कहाँ गएर पोख्ने, यहीँ आयो, चढ्यो, करायो, यही त हो, होइन? तर यसलाई भोलि निकाल्दा अर्थपूर्ण तरिकाले सबैजनाले निकाल्नु होला, होइन? यहाँ लजिक एनालाइटिक्स हामीले कहाँ हेर्ने हो भने हामीले गर्दा कोही मान्छे त मर्यो होला नि त, हामी दुई चारजना संयम हुन नसकेर कसैलाई गोली लाग्यो नि त। म आफै असुर ग्यास खाएर आएको, म दिदीसँग असुर ग्यास खाएर आएको, तर संयम हुन सकिन्थ्यो नि त। एकजना संयम भएन भने अर्कोले थमाउन किन नसक्ने हामी? हामी थमाउन नसक्ने हो भने हामी किन आएको? हामी दुईजनाको हात समातेर थम्याउन सक्दैनौँ, भोलिको दिनमा हामी राष्ट्र बनाउँछौँ भने कसरी बनाउँछौँ? कसरी बनाउँछौँ? पहिला आफ्नो मनलाई आफ्नो कन्ट्रोलमा लिनुहोस्। आफ्नो जुन मनको पीडा छ, मनको आक्रोश छ, त्यसलाई अर्थपूर्ण ढङ्गले पोख्नुहोस् र कसैले बेथिति बेसङ्गति फैलाउँदैछ भने पहिला त्यसलाई रोक्नुहोस् है। त्यो बेथिति त संसद भवनभित्र होला, तर हामी माझमा त आयो नि त, आज त आएन, त्यसलाई हामीले किन रोक्न सकेनौँ? संसद भवनभित्र त प्रहरीले घेराबन्दी गरेर बसेको छ, हामी छिर्न पाएनौँ, तर हामी सँगै भएको ठाउँमा हामीले किन रोक्न सकेनौँ त?
आज जे भयो मनमा सबैको आक्रोश होला, तर भोलि यो नहोस्। आज सबैजना उभिरहनु भएको छ, तर भोलि सबैजना मिलेर शान्तपूर्ण तरिकाले बसौँ भन्यो भने सबैजना बस्नुहोस् ल, बसेर सबैजना बसेर देखाइदिनुहोस् ल। सबैजना बसौँ, सबैजना बसौँ। भोलिदेखि हामी मध्ये कसैले त्यहाँ चार पाङ्ग्रे दुई पाङ्ग्रे कुनै पनि प्रकारको सवारी साधन इमर्जेन्सी भेहिकल बाहेक प्रहरी सङ्गठनको सिआरबी होला, एम्बुलेन्स होला या कुनै प्रकारको
कस्तो राम्रो यार, कस्तो राम्रो, दामी,
इमर्जेन्सी भेहिकल बाहेक हामीले कसैलाई छिर्न दिँदैनौँ, हामीले कसैलाई छिर्न दिँदैनौँ। हाम्रो आन्दोलन अर्थपूर्ण हुन्छ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ।
कस्तो दामी हानिदिनु भयो यार उहाँले।
आजको दिनमा मेरो स्वर सुक्यो, तर हामी जनताको स्वर सुक्न हुँदैन। हामी युवाहरूले संयम भएर सोच्न सक्नुपर्छ, त्यसमा लजिक पनि हेर्न सक्नुपर्छ। सबैले भन्छ संसद भवन घेरौँ, यहाँ भनिरहनु भएको थियो दुई चारजनाले कि आन्दोलन गरौँ, क्रान्ति गरौँ। क्रान्तिबाट सबै कुरा सुरु त होला नहोला, तर धेरैको ज्यान त जान्छ नि त। हामी त्योतिर किन लाग्ने, किन लाग्ने? यहाँबाट माइकिङ गर्दा जुनसुकै हिसाबले गर्दा हामी नेपालको दाजुहरूले एकदमै सहज बनाइदिनु भएको छ होइन। यहाँ इन्टरटेनमेन्ट चाहिँ एउटा कुन हिसाबले आएको भने मान्छेलाई छरप्रष्ट हुन दिनुभन्दा इन्टरटेनमेन्ट गर्नु भन्ने हो, तर त्यसलाई त हामी इन्टरटेनमेन्टको लागि आएको होइन, हामी आफैले बुझ्ने हो नि त। हामी गीत गाउन आएको होला, तर गीत त हाम्रो मनोरञ्जन हो नि त, मनोरञ्जनको लागि आएको होइन। म काम छोडेर आएको छु, तपाईँहरू काम छोडेर आउनु भएको छ, सबैजना मनोरञ्जनको लागि आयो। त्यही भएर यसलाई भोलिको दिनदेखि हामी अर्थपूर्ण बनाऊ, कसैले तलबाट माथि, माथिबाट तल नगरौँ, सबैजना भुइँमा थुचुक्क बस्थ्यौँ। क्रान्ति गर्न कोहीले खोज्छ भने, कोही उभिन्छ भने त्यसलाई तँ चुप लाएर बस भन्न सकौँ। आजकै क्रान्तिकारी दुई चारजना क्रान्तिकारीले गर्दा कसैलाई गोली त लाग्यो नि त। उहाँ पनि कसैको कोही आमाको छोरै हो, कोही बाउको छोरै हो। हाम्रो ज्यानमा रगत बगेको छ, उहाँको ज्यानभित्र त तेल बगेको त होइन है। सो आज जे भयो भयो है, आजलाई हामीले गर्न सकिने धेरै पाटै छैन अब। तर भोलिदेखि हामी सबैजना संयम हौँ, यो आन्दोलनलाई शान्तिपूर्ण बनाऊ। र अर्को कुरा भने यो आन्दोलनलाई सेलाउन दिन भएन है। शान्तिपूर्ण, अर्थपूर्ण संयमता अपनाऊ र हामी नसेलाउँ। जय नेपाल, जय नेपाल, जय नेपाल। हाम्रो देश, हाम्रो देश, हाम्रो देश। जय नेपाल, जय नेपाल। भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, युवालाई बेच्न पाइँदैन। हाम्रो कर फिर्ता गर, हाम्रो कर फिर्ता गर, हाम्रो कर फिर्ता गर। युवालाई बेच्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन। कुर्ची समाएर बस्नेहरूलाई कुल्ची हल्लिने गरेर थर्काउँ। तर हाम्रो गुन्जेको स्वरको पराकम्पन त्यो कुर्चीसम्म पुग्न त पर्यो नि त होइन। हामीले कुनै पनि बाटो नदियो असंयम भएर कि त्यो कुर्चीबाट एउटा यस्तो आदेश आओस् जुनले हामीले यो वातावरण सुद्धा पाउँदैनौँ। हाम्रो आजको मेन दुईटा बाटो थियो नि त आज, भ्रष्टाचारलाई अन्त्य गरौँ, नियन्त्रण गरौँ। र अर्को बाटो भने हाम्रो के थियो भने आज भ्रष्टाचार बाहेक सोसियल मिडियाको ब्यान थियो हो। तर हामीले गएर त्यो आक्रोश कहाँ पुग्यौँ त? हामी आयौँ, हिँड्यौँ, सिद्धियो, सिद्धियो त होइन। यसलाई अगाडि बढाउँ, यसलाई संयमतापूर्वक, शान्तिपूर्वक र अर्थतापूर्वक अगाडि बढाउँ र सबैजना नसेलाउँ है। म आएँ तर मलाई मेरो नाम भन्न मन छैन। म नेपाली हो, म युवा हो, जो आक्रोश बोकेर दुई खुड्किलो माथि चढे होइन। मलाई हामीसँग धेरै युवा नेताहरू हुनुहुन्थ्यो, जो युवा नेताको कुर्सीमा चढेर आजको दिनमा उहाँ भ्रष्टाचारकै कुर्सीमा हुनुहुन्छ। तर मलाई त्यो बाटो लाग्नु छैन र हामी मध्ये कोही पनि हामी अपर्च्युनिस्ट नहो कि हामी त्यसको पछाडि लाग्ने। हामीलाई देशमा शान्ति चाहिए हो, सुरक्षा चाहिए हो, हामीलाई भ्रष्टाचार रहित देश चाहिए हो।
होइन, हामीलाई चाहियो के? देशमा बसेर जनतालाई हाम्रो भविष्य सुनिश्चित चाहियो त हो नि। तर भविष्य सुनिश्चित खै त, खै त? आजको दिनमा भर्खर कसैलाई गोली लाग्यो, उसलाई हस्पिटल पुऱ्याउँदा उसको फ्रीमा उपचार सुद्धा हुँदैन, त्यहाँ उपचार त हुँदैन नि त, होइन? यो भ्रष्ट नेताको लाइनमा हामी कोही पनि नलागौँ। आजको दिनमा यो अपर्च्युनिटीको प्लेटफर्म होइन, होइन, यो अपर्च्युनिटीको प्लेटफर्म होइन। म मेरो नाम भन्दिनँ, म नेपाली हो, म अपर्च्युनिस्ट होइन। तपाईँहरू पनि अपर्च्युनिस्ट बन्न हुँदैन। हाम्रो नारा भनेको भ्रष्टाचारको अन्त्य हो, हाम्रो सुरुवात होइन, होइन। हामी त्यो कुर्सीमा पुगेर हामी चाहिँ त्यसको तिमीहरूले लुट्नु लुटी सब हाम्रो पालो भन्नु होइन नि त। हामीलाई त्यो कुर्सीलाई नियन्त्रण गर, त्यसमा नियन्त्रण गर्न नसकिनेलाई निलम्बन गर, होइन? र त्यो कुर्सीमा बसिरहेको कोही मान्छे छ जो चाहिँ योग्य छैन भने त्यसलाई निकाल सरकार, निकाल। यहाँ मध्ये कोही राजावादी होला, कोही एमाले होला, कोही यो होला त्यो होला, तर पहिला हामी नेपाली भएर बाँच्न सिकौँ, नेपाली भएर हाँस्न सिकौँ। अनि अर्को अन्तिम कुरा मैले भने, म धेरै बोल्दिनँ, तर आजको दिनमा हामी जेनजी भनेर, म 2000 सालमा जन्मेको, आजको दिनमा म 24 वर्षको उमेरमा पुगेँ, होइन? जेनजीको पहिलो पहिलो इयरमा म पर्छु होला, तर हामीलाई जसले पनि सपोर्ट गर्न आइदिनु भएको छ, मैले हामीभन्दा माथिल्लो जेनेरेसनको 30, 35, 40को यस्तो धेरै देखाएको छु। उहाँले आएर हामीलाई सहयोग गर्न आएको हो। हाम्रो चाहिँदैन दाइ, म सिधाइहालेँ दाइ, म सिधाइहालेँ दाइ, है, म सिधाइहालेँ दाइ। दाइको उमेर कति? दाइको उमेर कति? दाइको उमेर कति? 45 हुनुहुन्छ, तर यो 45को उमेरले हामीलाई सहयोग गर्न आउनु पर्यो, हामीलाई भड्काउन होइन। हामीलाई भड्काउन आउनु भएन, हामीलाई अड्काउन आउनु भएन, हामीलाई सघाउन आउनुहोस्। हाम्रो नारामा साथ दिएर आउनु छ भने आउनुहोस्, तर हिजो राति जस्तै कुनै पनि सरकारी निकायको मान्छे बनेर, कुनै पनि एउटा पार्टीको कार्यकर्ता बनेर हाम्रो यो आन्दोलनमा नआउनु होला। जय नेपाल,